तिनजनालाई नयाँ देखिँदैछ। प्रभुलाई धन्यवाद भएको होस्। र धेरै दिन पछाडि, धेरै महिना पछाडि है हाम्रो साथमा आज आउनुहुने एकजना भाइलाई पनि देखिँदैछ। अनि हामी प्रत्येक हप्ता भेट भइराख्ने दाजुभाइ दिदी बहिनीहरूको अनुहार देख्न पाउँदा पनि खुसी लागेको छ। प्रभुलाई धन्यवाद होस्। प्रभुको अनुग्रहको कारण फेरि पनि हामी यो हप्ता यसरी भेला भएर उहाँको वचन सुन्ने, उहाँको आराधना गर्ने अवसर पाएका छौँ। Right, okay, good. आउनुहोस्, आज हामी उडन्ते पुत्रको हराएका छोराको बारेमा वचन सिक्नेछौँ। लुकाको दृष्टान्तहरू हेर्दै आउने क्रममा चाहिँ हामी आज हराएको छोराको दृष्टान्तमा आइपुगेका छौँ। सो आफ्नो मनलाई बलियो बनाएर बस्नुहोला। प्रभुले के भन्नुहुन्छ उहाँको वचनबाट हामी एकछिनमा सिक्नेछौँ। आउनुहोस्, पहिले वचन पाठ गरौँ अनि वचन पाठ गरेर हामी वचनमा जानेछौँ। लूका 15 अध्यायको 11 पद यसरी सुरु हुन्छ प्रभुको वचन। र प्रभुको वचनमा यसरी लेखिएको छ, उहाँले अर्थात् येशूले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले खान माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरले खाने चारो त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको छेद खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गीयको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरू मध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ, एउटा पुष्टाइ राखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँमा बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेट्टाउनु भयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिन, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो कहिले दिनुभएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना। महान प्रेमी परमेश्वर, दयाका सागर परमेश्वर, कृपा र करुणामा भरिपूर्ण परमेश्वर, हामी तपाईँका सन्तान ख्रीष्टको रगतले किनिएका तपाईँका आफ्ना छोरा र छोरी, तपाईँको वचनको तृष्णा, तपाईँको वचनको भोक तृषित भएर हामी यो ठाउँमा तपाईँको वचन वरिपरि भेला भएका छौँ। तपाईँका वचन सुन्न हाम्रा कानहरू तृषित छन्। तपाईँका वचन स्वीकार्न हाम्रो हृदय तयार छ। पवित्र आत्मा परमेश्वर, हामीलाई सिकाउनुहोस्, हामीलाई सच्याउनुहोस्। सच्याउनु पर्ने ठाउँमा, हप्काउनु पर्ने ठाउँमा हप्काउनुहोस्, अर्ती दिनुपर्ने ठाउँमा अर्ती दिनुहोस्, ताकि हामी तपाईँका छोरा र छोरीहरू सबै असल र धार्मिक कुराहरू सिक्न सकौँ र असल र धार्मिक कुराहरू सिकेर तपाईँ प्रेमी पिताको सेवा गर्न सकौँ, तपाईँमा जीवन समर्पण गर्न सकौँ र तपाईँले जुन प्रेम गर्नुभएको छ त्यो प्रेमको प्रत्युत्तरमा हाम्रो सम्पूर्ण जीवन तपाईँमा समर्पित गरेर जीवन जिउन सकौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाममा आमेन। आजको वचनको शीर्षक मैले लिएको छु, घरमा स्वागत छ, विद्रोहीको पुनर्स्थापना। कहिलेकाहीँ मलाई लाग्ने गर्छ, म 20-22 वर्षदेखि मलेसियामा छु। म आफैलाई कहिलेकाहीँ एउटा उडन्ते पुत्रको रूपमा हेर्ने गर्दछु, किनभनेदेखि मेरा बाबा आमाको काखबाट म 22 वर्ष भयो विदेशमा बसेको। अर्कोपट्टि जब म हेर्दछु तब म देख्दछु स्वर्गीय पिताको काखमा रहेर उहाँको सेवा गर्ने अवसर र मौका उहाँले मलाई दिनुभएको छ। यस एकापट्टि उडन्ते पुत्र जस्तो बाबुआमा, शारीरिक बाबुआमाको काखबाट टाढा छु। अर्कोपट्टि जब म हेर्छु स्वर्गीय पिताको काखमा बसेर उहाँको सेवा गर्ने एउटा मौका पाएको छु। हामी सबै लगभग उडन्ते छोरो अथवा हराएको छोरो, के अरे छोरा र छोरी जस्तो विदेशमा छौँ, धेरै वर्षदेखि विदेशमा कार्यरत छौँ। जब हामी यहाँबाट फर्केर जान्छौँ, उनीहरूले जब सुन्छन् हाम्रा कुराहरू, मेरो छोरो वा मेरो छोरी फर्केर आउँदैछ भन्ने कुराहरू सुन्छन्, त्यो घर पुग्ने दिन उनीहरू बाटोमा बसेर हेरिरहेका हुन्छन्, कतिखेर आइपुग्छ, कतिखेर आइपुग्छ। यसो आमा बाबुको हृदय, आमा बाबुको हृदय छोराछोरीमाथि, छोराछोरीको हृदय ढुङ्गामुढामाथि, राइट? र बाबु आमा सधैँभरि छोराछोरीको पर्खाइमा हुन्छ। चाहे छोराछोरीहरू जतिसुकै किन नबिग्रियोस्, जतिसुकै किन नभाँडियोस्, जतिसुकै किन लफङ्गो नहोस्, तर बाबुआमाले हर हमेसा यही चाहन्छन्, मेरो छोरो र छोरी घर फर्केर आओस् र फेरि पनि एउटा नयाँ जीवन जियोस्, फेरि पनि एउटा असल व्यक्ति बनोस्, फेरि पनि एउटा असल छोरो असल छोरी बनोस्। यस्तो बाबुआमाको हृदय। किनकि बाबुआमाले कहिले पनि आफ्नो छोराछोरीको विषयमा नराम्रो सोच्ने गर्दैन। उनीहरूलाई थाहा छ उनीहरूले कति मेहनत साथ ती छोराछोरीहरूको पालन पोषण गरेर हुर्काएको हुन्छ भन्ने कुरा। 10 महिना 9 महिनासम्म कोखमा बोक्नु सानो कुरा होइन। जन्मेपछि एउटा छोराछोरीको के अरे परवरिस गर्नु बाउको लागि सजिलो कुरा होइन। उनीहरूले खुन पसिनामा मिलाएर तपाईँ र मेरो परवरिस गरेको हुन्छ। त्यसैले हामी जतिसुकै बिग्रियौँ, जतिसुकै सडियौँ, जतिसुकै नास्यौँ, तर उनीहरूले यही चाहेका हुन्छन् कि मेरो छोरो फर्केर आओस्, मेरो छोरो फर्केर आएर एउटा नयाँ मान्छे बनोस्। त्यही नै एउटा वचन आज हामीहरूले परमेश्वरको बारेमा सिक्न गइरहेका छौँ। हामी सबै उडन्ते पुत्र हौँ। एक दिन हामी सबै उडन्ते पुत्र थियौँ, जसले हामीलाई सृष्टि गर्नुभयो, आफ्नो स्वरूप र आफ्नो प्रतिरूपमा सृष्टि गर्नुभयो। त्यो परमेश्वरलाई छोडेर, त्यो परमेश्वरलाई त्यागेर, त्यो परमेश्वरको बेवास्ता गरेर चाहिँ हामी उडन्ते पुत्र जस्तै संसारिक भएर जीवन जिउँदै। तर उहाँले आफ्नै स्वरूपमा र प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभएको कारण उहाँले हामीलाई माया मार्न सक्नु भएन। हामीहरूले उहाँलाई खोजेनौँ, त्यो भएकाले गर्दाखेरि उहाँ खोज्न आउनुभयो। अनि हाम्रा जति पनि पापहरू थिए, हामीहरूका जति पनि अपराधहरू थिए, उहाँले भन्नुभयो, ममा आऊ, मलाई देऊ, म तिमीहरूको पाप लिनेछु, म तिमीहरूको अपराध लिनेछु र फेरि पनि तिमीहरूलाई मेरा पिताले धर्मी र पवित्र भएकोमा स्वीकार्नुहुनेछ। ख्रीष्ट आफ्ना दुईटा हात खोलेर कलवरीको क्रुसमा बलिदान हुनुभयो, ताकि तपाईँ र म घर फर्केर आउन सकौँ, ताकि म तपाईँ र म साँचो तपाईँ र मलाई सृष्टि गर्नुहुने पिताको घरमा फर्केर आउन सकौँ। तपाईँ र मलाई पिताको घर स्वर्गीय लैजानको लागि ख्रीष्टले रगत बगाउनु भयो। हामीले पाउनुपर्ने दण्ड उहाँले पाउनुभयो।
अनि हामीहरूले जुन आशिष पाउँदैनथ्यौँ त्यो आशिष तपाईँ र मलाई दिनुभयो। That's how much परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हाम्रा सांसारिक पिताहरू, आमा बाबुले त हामीहरूलाई प्रेम गर्छन् भने झन् परमेश्वर पिताले झन् कति प्रेम गर्नुहुन्छ। चाहे हामी जतिसुकै विद्रोही किन नहौँ, परमेश्वरले के चाहनुहुन्छ त भन्दाखेरि मेरो छोराछोरी फर्केर आओस्, पश्चाताप गरोस् र फेरि पनि नयाँ जीवन जिउन सुरु गरोस्। किनकि उहाँ अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ, प्रेमी हुनुहुन्छ। सो उहाँ के चाहनुहुन्छ? तपाईँ र म घर फर्केको चाहनुहुन्छ। परमेश्वर पिताको घर, स्वर्गीय घर फर्केको चाहनुहुन्छ। तपाईँ र मैले यहाँनिर के देख्छौँ त भन्दाखेरि 11 देखि 16 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर दुईटा छोरा पाउँछौँ। दुईटा छोरा पाउँछौँ अनि दुईटा छोराहरू मध्ये कान्छो चाहिँले के भन्छ, म पनि कान्छो नै, त्यसैले 22 वर्षदेखि विदेशमा छु, अरू अरू घरमै छन्, जेठो माइलो साइलो है। कहिलेकाहीँ उनीहरूले भन्दा हुन् उडान्ते पुत्र आइपुग्यो भनेर म पुग्दाखेरि। जब यहाँनिर हेर्छौँ हामी, हेरिसकेपछि हामीहरूले के देख्छौँ त भन्दाखेरि कान्छा छोराले अंश माग्छ। अंश मागिसकेर अनि त्यहाँबाट उसले के गर्छ, बाउले उसलाई अंश दिन्छ। अनि अंश दिइसकेपछि केही दिन बित्दा नबित्दै उसले के गर्छ, सबै अंश कुम्लो कुटुरो बनाएर काँधमा हालेर लिएर हिँड्छ र एकदमै टाढाको देशमा जान्छ। जसरी म मलेसिया आएको छु, जसरी तपाईँ मलेसिया आउनुभयो, टाढाको देश, सात समुद्र पार गरेर हामी, त्यस्तै यो उडन्ते पुत्र पनि टाढाको देश जान्छ। हेर्नु है त, 13 पद, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो। टाढा देशमा गएर के गर्यो उसले? बिजनेस गरेन, उसले त्यो पैसा बढाउने काम गरेन, न त कुनै बिजनेसमा लगायो, न त उसले जमिनै किन्यो, कुनै कुरामा इन्भेस्ट गरेन। उसले इन्भेस्ट गर्यो त भोग विलासमा। केमा इन्भेस्ट गर्यो पैसा? भोग विलासमा, जुन चाहिँ आउने बाटो नभएर खालि जाने कुरा मात्रै हो। भोग विलास भनेको जसले भोग विलासमा पैसा उडाउने गर्छ उसले चाहिँ के गर्ने गर्छ, पैसा उडाउँछ मात्रै, भएका पैसा उडाउँछ मात्रै, भुस जस्तो उडाउने हो। तर आय स्रोत उसको केही पनि हुँदैन। हेर्नु है त। अनि त्यहाँबाट भोग विलास, यसको अर्थ एकछिन हेरौँ। भोग विलासको अर्थ के हुन्छ? सुन्दा सजिलो छ भोग विलास भन्ने, तर यसको अर्थ आउनुहोस् एकछिन खोजौँ कस्तो हुन्छ, के हुन्छ। भोग विलास भनेको लापरवाही जीवन जिउनु हो, लापरवाही जीवन जिउनु हो। अथवा भोग विलास भनेको पूर्व विचार नगरी, भविष्यको कुनै ख्याल नगरी पैसा उडाउनु। हेर्नु है त, अचेत अवस्थामा, होस बिनाको मान्छे जस्तो अचेत अवस्थामा चाहिँ आफूसँग भएका पैसाहरू चाहिँ उडाको उडाइ गर्नु जबसम्म सकिँदैन। भविष्यमा त्यसको परिणाम के हुन्छ भनेर पूर्ण रूपमा खराबको परिणाम ख्याल नगरिकन मोज मस्ती गर्नु। हेर्नु है त, यस्तो खालको चरित्र र जीवनशैली भएको मानिसले चाहिँ भोग विलासमा जीवन जिउने मानिस भनिन्छ। एकचोटि म सुसमाचार सुनाउने क्रममा तपाईँको एउटा ठाउँमा गएको थिएँ। अनि सुसमाचार सुनाउँदै गर्दाखेरि एकजना भाइलाई भेटियो। त्यतिखेर भाइभन्दा पनि मेरो दाई हुनुहुन्थ्यो त्यतिखेरको समयमा, धेरै वर्ष अगाडिको कुरा। अनि उहाँको सिरानीमा मैले चाहिँ 5वटा बियरका क्यान देखेँ। अनि उहाँलाई सोधेँ, होइन तपाईँ त के अरे पानी नै यही बियर पिउनुहुन्छ कि क्या हो भनेर भनेको, मलाई त पानीभन्दा बियर नै मिठो लाग्छ भन्नुभयो उहाँले। अनि कति वर्ष भयो तपाईँ यहाँ आउनुभएको, मलेसिया आउनुभएको चाहिँ कति वर्ष भयो त भनेर भनेको, 14 वर्ष भयो भने। अनि कतिवटा छोराछोरी छन् भनेको, 3वटा छोराछोरी छन् अनि श्रीमती छ। अनि पैसा पठाउनुहुन्छ? पैसा त यहाँ पठाइरहेको छु त। तिनीहरूलाई के भनिन्छ? लापरवाही, कुनै कुराको ख्याल नलाखे जीवन भोग विलासमा जिउने मानिस भनिन्छ। उनीहरूलाई कुनै कुराको मतलब छैन, राइट? सो एउटा त्यस्तो खालको चरित्र, लापरवाही, पुनर्विचार नगरिकन, पूर्व विचार नगरिकन, अचेत अवस्थामा पूर्ण रूपमा खराबको परिणाम ख्याल नराखिकन जीवन जिउने मानिसलाई लापरवाही जीवन जिउने मानिस भनिन्छ। अनि मलेसियामा धेरै छन्, हाम्रा नेपालीहरू धेरै छन् लापरवाही जीवन जिउने नेपाली। उडन्ते पुत्रको भन्दा खराब जीवन जिउने मानिसहरू धेरै छन्। केवल ख्रिस्टमा विश्वास नगर्ने मात्रै होइन, विश्वास गर्नेहरू पनि उडन्ते पुत्रको जस्तो जीवन जिउने धेरै विश्वासीहरू छन्। यो हराएको छोराको चरित्र र जीवनशैलीलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। विशेष गरी यो भोगविलास भन्ने कुरा तीनवटा ट्याग हुन्छन् यसमा। भोगविलासभित्र तीनवटा कुराहरू पर्ने गर्छ। अनि त्यो तीनवटा कुरा के के हुन् त भन्नुहुन्छ भने जुवातास, मादक पदार्थ, वेश्यावृत्ति। विशेष गरेर भोगविलास गर्ने मानिसहरूले यी तीनवटा काम गर्ने गर्छन्, त्यसलाई भोगविलास भनिन्छ। जुवातास, मादक पदार्थ, वेश्यावृत्ति। यी तीनवटा कुरामा मान्छेले पैसा उडाउने गर्छन्। आफूसँग भएको सबै कुरा उडाउने गर्छन्। यी तीनवटा कुरा गर्नेहरू मानिसहरूमा को को पर्छन् त भन्नुहुन्छ भने धनाढ्य, धन भएका धनीहरू, मध्य वर्गका मानिसहरू र निम्न वर्गका मानिसहरू, जोसुकै पनि होस्, जोसुकै पनि होस्। हेर्नु है त, जुवा तास, मादक पदार्थ र वेश्यावृत्ति जस्ता कार्यहरू गर्छन्, जो मानिसहरू गर्छन् उनीहरूले आफूसित भएको रुपैयाँ पैसा भुस चाहिँ उडाउने गर्दछन्। यी तीनवटा कुरामा कुनै अर्थ छैन। मलेसियामा आएर काम गर्नुको कुनै अर्थ छैन यी तीनवटा काम गर्ने मानिसहरूको लागि। मलेसिया हामी सपना बोकेर आउँदछौँ, तर ती सपना हामीहरूले यिनैतिर तीनवटा कुराहरूमा के गर्ने गर्दछौँ? गाड्ने गर्दछौँ। अनि नेपाल जाँदाखेरि जुत्ता दिएर पठाउनु पर्ने हुन्छ, भयो। कपडा नभएर कपडा दिएर पठाउनु पर्ने हुन्छ, अब भयो। म स्वयंले गरेको छु त्यो कुरा। सुटकेस नभएर सुटकेस दिएको छु मैले, जुत्ता नभएर जुत्ता दिएको छु, कपडा नभएर कपडा दिएको छु। सत्य कुरा गर्दैछु म तपाईँहरूसँग।
22 वर्षमा मैले धेरै नेपालीहरूसँग सङ्गति गर्ने मौका पाएको छु। परमेश्वरले मलाई धेरै नेपालीहरूसँग सङ्गति गर्ने मौका दिनुभएको छ, तर त्यस बीचमा मैले धेरै नेपालीहरूलाई चिन्ने पनि मौका पाएको छु। साह्रै दया लाग्छ। रेल स्टेसनमा छादेर छात पनि सोरिएको छ। चिन्नु जान्नु केही छैन, नेपाली रहेछ, छादेर लडिराखेको रहेछ। पुलिसले हामीहरूलाई त्यहाँनिर, हामी पनि त्यहीँनिर थियौँ, आयो सोध्यो नेपाली होस् भन्यो, नेपाली हो, उ त्यो पनि नेपाली हो, यसको उसले के अरे छादेको छ, यो सोर भनेर लगायो। बिना बित्थामा सोर्नु पर्यो। यी तीन प्रकारको काम गर्ने मानिसहरूले भनेको भोग विलासमा जीवन निउने मानिस भनिन्छ। यी तीन प्रकारका काम गर्ने मानिसहरूलाई हेर्नु है त, के हुन्छ त यी तीन काम गर्नेहरू मानिसहरूको जीवनमा के हुन्छ त? केवल उनीहरूलाई पहिलो कुरा त रुपियाँ पैसाको अनिकाल लाग्छ, जसरी यसलाई अनिकाल लागेको छ। उडन्ते पुत्रलाई जब उसले यी तृण कुरामा पैसा उडायो है, किनभने उसको जेठा दाजुले त भनेको छ नि, खुलाएरै भनेको छ, यो वेश्यावृत्ति गर्ने छोरो जब फर्केर आयो अनि तपाईँले पुऱ्याएर आएको पशु काट्नुभयो यसको लागि। यी तीन काम गर्ने मानिसहरू छिटै नै करोडपति हुन् भने रोडपति हुन्छन्, मध्य वर्गका मानिसहरू भने रोडपति नै हुन्छन्, निम्न वर्गका मानिस हुन् भनेदेखि पनि रोडपति नै हुन्छन्। यी तीनवटा काम गर्ने मान्छेलाई करोडपतिबाट रोडपति बनाउँछ, चाहे जोसुकै पनि होस्, चाहे जोसुकै पनि होस्। It's not the good things. अनि उनीहरूलाई रुपियाँ पैसाको अनिकाल लाग्छ। जब रुपियाँ पैसाको अनिकाल लाग्छ तब के हुन्छ? खानेकुरामा पनि अनिकाल लाग्छ, होइन? लाग्छ कि लाग्दैन? रुपियाँ पैसा नै नभएपछि केले चामल किनेर खानु? अनि जब रुपियाँ पैसाको अनिकाल लाग्छ, खानेकुरामा पनि अनिकाल लाग्छ। जुवा, तास, मादक पदार्थ र वेश्यावृत्तिमा रुपियाँ पैसा उडाउने मानिसलाई न त कसैले दया माया गर्छन्, न त कसैले उपकार नै गर्छन्। देख्दै हुनुहुन्छ यहाँनिर, जब उसलाई अनिकाल लाग्यो अनि त्यहाँबाट काम खोज्न गयो है, अनि काम खोज्न जाँदाखेरि उनले के काम पायो त भन्नुहुन्छ भने सुँगुर चराउने। 14 पदमा त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसले त्यस बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो। My goodness, जब भोक लाग्छ नि सुँगुरको चारो पनि मिठाई हुन्छ। What to do? के गर्नु? पैसा छैन, पेट एउटा, I mean मान्छेको पेट एउटा ठुलो दुश्मन पो त, किनकि उसलाई कसैले केही दिँदैन थियो। त्यहाँनिर हेर्नुहोस् 16 पदमा, उसले दियो, उसले उडायो पैसा, उसले खुवायो, उसले खर्च गर्यो, राइट? तर जब उसँग सबै कुरा सकियो, उसले कसैलाई हेर्न छोड्यो, कसैले उसलाई हेरेनन्।
इभन खानेकुरा पनि कसैले दिएन। त्यसैले ऊ सुँगुरको चारो खाएर आफ्नो पेट भर्न चाहन्थ्यो। प्रियहरू, जुवा, तास, मादक पदार्थ र वेश्यावृत्ति जस्ता कार्यहरू गर्ने मानिसको हालत पनि यही हराएको छोराको जस्तो हुन्छ, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्। आज कसैमा नै फरक छैन। विदेशमा अहिलेसम्म के अरे महिलाहरू मातेर रेल स्टेसनमा सुतेको चाहिँ देखेको छैन, तर नेपाली रेस्टुरेन्टमा जानु भने देख्नुहुन्छ। यहाँ कोही पनि अछुतो छैन। यी भनेका शारीरिक अभिलाषाहरू हुन्। यी कुराले तपाईँ र मलाई कहिल्यै पनि सन्तुष्ट दिँदैन, कहिल्यै पनि। यी कुराले हामीलाई सन्तुष्ट दिनुको साटो के गर्छ त भन्नुहुन्छ भने भिखारी बनाउँछ। यदि तपाईँ जातमा धेरै जसो हुनुहुन्न, म र एक दुईजना छौँ होला। यदि तपाईँ जातमा बाहुन वा पण्डित परिवारबाट हुनुहुन्छ भनेदेखि ओके, सुँगुर चराउने काम बाहुन र पण्डितहरूको लागि कति तल्लो स्तरको घृणित र घटिया काम हो भन्ने कुरा बुझ्न गाह्रो हुँदैन है। यहुदीहरू सुँगुर चराउने कुरा त परै राखौँ, सुँगुर चराउने कुरा त परै राखौँ, सुँगुरको छेउमा पनि पर्दैन त्यही आज त अब खाइन्छ हामीहरूले है। हो कि होइन? म यहाँनिर एउटा हाम्रो क्षेत्री बाहुनहरू पण्डितहरू जब मैले परमेश्वरलाई चिनेको थिएन, मैले जब परमेश्वरलाई अथवा परमेश्वरले मलाई चिन्नु भएको थिएन, बोलाउनु भएको थिएन, त्यतिखेर भनेको पहिलोचोटि जब मलाई साथीहरूले सुँगुरको मासु खुवाए त्यतिखेर मैले 2 दिन पछाडि भन्दा झन्डै भमिट गरेको छु, त्यति घृणा लाग्थ्यो है। अनि त्यहाँदेखि पछाडि त अहिले त अब
ढिलो जानकारी भएर
फेभरेटै छ है। प्रभुलाई धन्यवाद होस्।
अब ढिलो जानकारी भएर।
यहुदीहरूको लागि भनेको तपाईँको व्यवस्थामा के भनिएको थियो त भन्नुहुन्छ भने, के भनिएको छ त व्यवस्थामा भन्नुहुन्छ भनेदेखि कसैले निकालेर राखिराख्नु होला। व्यवस्था I think 18 अध्यायमा कता पर्छ होला, 18 अध्यायमा कतिमा पर्छ होला। ओके, लेखेर लैजानु होला। सुँगुर चराउने मानिस यहुदी समाजहरूमा के हुन्थ्यो त भन्नुहुन्छ भने जसरी सुँगुरलाई अपवित्र र अशुद्ध मानिन्थ्यो त्यसै गरेर सुँगुर चराउने मानिसलाई पनि अपवित्र र अशुद्ध मानिन्थ्यो। हेर्नु है त, अब सोच्दै जानु होला, व्यवस्थामा नछुनु नखानु भन्ने कुरालाई नै चराउनु पर्ने भएपछि उसको हालत के भयो होला?
जब पेटको कुरा आउँछ तब पेट पाल्न सुँगुरको हेरचाह गर्नु मात्रै होइन, तर सुँगुरको चारो नै पनि खानुपर्ने अवस्था आउँछ। जातले थामो र नियमले थामो र पेटमा भोक लागेपछि न। तर यहाँनिर चाखलाग्दो कुरा के छ भनेदेखि अहिले म तपाईँहरूलाई भन्नेछु यो चाखलाग्दो कुरा। उडन्ते पुत्रले जब आफूसित भएको सबै सम्पत्ति भोगविलासमा वेश्याहरूसित लुटाएर कोही रुपियाँ पैसाको अनिकाल लाग्यो, तब पेट पाल्न सुँगुरको चारो खानुपर्ने अवस्था आयो। यी तीनवटा काम गर्नेहरूको जीवन यस्तै हुन्छ। जसले जुवातास खेल्छ, जसले मादक पदार्थ सेवन गर्छ र जसले वेश्यावृत्तिको काम गर्छ, यिनीहरूले कहिले पनि पैसा बचाउँदैन। यिनीहरूले सधैँभरि पैसा उडाउने मात्र हो। तब एउटा यहुदी व्यक्ति भएकोमा जब उसको जीवनमा यी सबै कुराहरू घट्न थाले, तब उसले कहिले पनि बिर्सन नसक्ने एउटा पाठ सिक्यो। मान्छेले जीवनमा तब मात्रै पाठ सिक्ने गर्छ जब मान्छेको जीवनमा समस्याहरू आउने गर्छ। अनि त्यहाँबाट के भन्यो त उसले, के अरे 17 देखि 20 पदमा हेर्नुहोस् अब। जब त्यसको चेत कतिखेर खुल्यो? जब सुँगुर चराउनु पर्यो, जब सुँगुरको चारो खान थाल्नु पर्यो पेट पाल्नको लागि, अनि त्यहाँबाट ऊ निन्द्राबाट बिउँते जस्तो गर्दै बिउज्यो। What happened to me? 160 बिजुलीको भोल्ट लागेको जस्तो उसलाई करेन्ट लाग्यो, चेत खुल्यो भनेको थियो। हेर्नु है त। अनि के भयो? त्यसले भन्यो, आफैलाई भन्न थाल्यो, सोच्न थाल्यो, सम्झिन थाल्यो, बाबुको घरमा कति असल जीवन थियो। हेर्नु है त, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्। को? चाकरहरू, चाकरी गर्नेहरू। तर म चाहिँ यहाँ भोकले मरिरहेको छु। हिजो अस्तिसम्म पिज्जा खाएको मान्छेलाई सुँगुरको चारो कहाँ रुच्छ त? रुच्छ? सो सम्झिन थाल्यो अब उसले, पिज्जा खाने पैसा छैन, तर घरमा फर्क्यो भने त बाबुको घरमा त छ नि त जे भए। सो उसले के सोच्यो? 18 पद, म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु। यहाँनिर हामीहरूले पश्चाताप गरेको पाउँछौँ उसलाई। बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारीहरू चाकरहरू मध्ये एउटा सहत तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबुको घर गयो। तपाईँहरूलाई थाहा छ यो चेत खुल्यो भनेको के हो? चेत खोल्नु भनेको कहिले बिर्सन नसक्ने प्रकारको ज्ञान प्राप्त गर्नुलाई चेत खोल्नु भनिन्छ। जुन घटना उसको जीवनमा बित्यो यो व्यक्तिले अब कहिले पनि बिर्सिन सक्दैन र दोबारा त्यो काम दोहोऱ्याउँदैन पनि उसले। त्यसलाई चेत खोल्नु भनिन्छ। त्यो कामबाट पूर्ण रूपले फर्किनुलाई चेत खोल्नु भनिन्छ। हेर्नु है त। अनि त्यहाँबाट आफूले गरेका गलत वा खराब कामहरूको नराम्रो प्रमाण अथवा के अरे परिणाम थाहा गर्नुलाई चेत खोल्नु भनिन्छ। आफूले गरेका खराब कामप्रति अति नै दुखी हुनु, आफूले गरेका पाप र अधर्म सम्झेर आफू परमेश्वरको दृष्टिमा उहाँको सन्तान कहलिने लायकको, योग्यको नलायक, अनुचित मानिलिनु र आफूले गरेका पाप र अधर्मको साँचो पश्चाताप गर्नुलाई चेत खुल्नु भनिन्छ है। धेरै पटक हामीलाई लाग्छ हामीहरूले म पापी छैन, मैले पाप गरेको छैन, तर तपाईको भित्र हृदयमा झाँकेर हेर्नुहोस् अनि तपाईँ र मलाई थाहा हुन्छ हामीहरूले परमेश्वरको विरुद्धमा कति ठुलो पाप गरेका छौँ भन्ने कुरा। थाहा छ तपाईँहरूलाई? परमेश्वरको विरुद्धमा पाप गर्नु भनेको एउटा मुख्य, सबैभन्दा मुख्य पाप के हो? जीवित सृष्टिकर्ता परमेश्वरलाई त्यागेर मूर्ति पुज्नु जति ठुलो पाप अरू केही पनि होइन। किनकि मूर्तिहरू भनेका तपाईँ र मेरो हातले बनाएका परिकल्पनाहरू हुन्, परमेश्वर होइन। अनि त्योभन्दा ठुलो पाप अरू केही पनि छैन। अरू साना पापहरूको बारेमा कुरा गर्ने हो भने त लाखौँ छ हाम्रो भित्रमा। हामीले हाम्रो हृदयमा, हाम्रो भित्र हृदय झाँकेर हेरौँ त, तपाईँले कसैलाई सराप्नु भएको छैन? तपाईँ कोहीसँग रिसाउनु भएको छैन? तपाईँले कसैसँग झुटो बोल्नु भएको छैन? तपाईँले कसैलाई नराम्रो नजरले, नराम्रो दृष्टिकोणले हेर्नु भएको छैन? व्यभिचारी दृष्टिकोणले एकअर्कालाई हेरेका छैनौँ हामीहरूले? एनी ग्राउन्ड, कुनै जमिन छ हामीहरूले मैले पाप गरेको छैन, म धर्मी छु भन्ने कुनै ग्राउन्ड छ, कुनै ठाउँ छ? No, we are all guilty, हामी सबै पापी छौँ। तर एउटा असल खबर के हो थाहा छ तपाईँ र मलाई? हामीहरू जति नै पापी भए पनि, जति नै अपराधी भए पनि, यदि यो उडन्ते पुत्रले चाहिँ आफ्नो पाप स्वीकार्छौँ र फर्केर आउँछौँ भने परमेश्वरले तपाईँ र मलाई स्वीकार्नुहुन्छ। परमेश्वर तपाईँ र मेरो स्वागत गर्न पर्खेर बसिराख्नु भएको, कतिखेर मेरो छोराछोरी फर्केर आउँछ भनेर बाटो हेरिरहनु भएको। यहाँनिर त्यति मात्रै होइन, तपाईँ र मैले हेऱ्यौँ भनेदेखि के अरे 20 पदको खलाई हेर्नुहोस्, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनले दयाले भरिएर दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो? बाबुको प्रेम र क्षमा। अघि म तपाईँहरूलाई भन्दै थिएँ, यहुदी संस्कृति अनुसार, संस्कृति अनुसार नोकरहरू मात्र कुद्ने गर्थे। कुद्ने काम भनेको नोकरहरूको मात्रै हो। खाली खुट्टामा हिँड्ने काम भनेको नोकरहरूले मात्रै गर्थे। नोकरहरूको खुट्टामा मात्रै के अरे जुत्ता र चप्पल हुँदैन थियो त्यतिखेरको समयमा, हेर्नु है त। अनि त्यहाँबाट नोकरहरूले यता र उता कुद्ने गर्थे। गाउँका बुढापाकाहरू कुद्नु भनेको नसुहाउँदो, इज्जतको ख्याल नगर्ने, अर्थात् अआदरणीय स्वभाव भएको मानिस मानिन्थ्यो त्यतिखेरको समयमा। यसकारण बुढापाकाहरू अति नै सावधानी र होसियार साथ बिस्तारै इज्जतदार तरिकाले हिँड्ने गर्थे, कहिले पनि कुद्दैन थिए। तर यो दृष्टान्तमा तपाईँ र मैले 20 अध्यायको खमा हेऱ्यौँ भनेदेखि के देख्छौँ त भन्नुहुन्छ भने, छोरो फर्केर आएको देख्दा छोराप्रतिको दया र मायाले भरिएर सबै प्रकारका मानवीय संस्कृति तोडेर बुबा दौडेर गई छोरालाई अङ्गालो हाली चुम्बन गरेको पाउँदछ जब छोरो फर्केर आयो। किनकि बाबुलाई मानवीय संस्कृति भन्दा छोराको प्रेम ठुलो थियो।
त्यसैले हामी चाहे जतिसुकै पापी किन नहोस्, चाहे हामीले जस्तोसुकै अपराध किन गरेको नहोस्, यदि हामी यो उडन्ते पुत्रले जस्तो साँचो पश्चाताप गरेर यदि फर्कन्छौँ भनेदेखि परमेश्वर अँगाल्न र चुम्बन गर्न तयार हुनुहुन्छ, किनकि हामी उहाँका सन्तान। त्यसै कारणले नै उहाँले हाम्रो पाप क्षमा गर्न ख्रीष्टलाई पठाउनु भयो। किनकि बाबुलाई मानवीय संस्कृति भन्दा छोराको प्रेम ठुलो थियो। यसकारण ती बाबुलाई छोरा फर्केर आएको देख्दा कुद्न कुनै संस्कृतिले रोकेन। तिनीहरूले सबै बन्धनहरू, संस्कृतिका बन्धनहरू तोडेर गएर छोरालाई अँगालेर चुम्बन गरेर। वाइ किन उनी कुदे होलान्? हामीले हिँडेर जाँदा पनि त हुन्थ्यो नि त, होइन? किन कुदे होलान्? कुद्नुको कारण छ छोराको सुरक्षा। कुद्नुको कारण के हो त भन्नुहुन्छ भने छोराको सुरक्षा। छोरा फर्केर आएको देख्दा सबै बाबु कुदेर छोरालाई अँगालो हाल्न जानुको कारण के हो त भन्नुहुन्छ भनेदेखि छोराको सुरक्षा। पुरानो करार अनुसार है, पुरानो करार अनुसार जब कुनै छोरो बिग्रिन्थ्यो, भाडिन्थ्यो, लफङ्गो हुन्थ्यो, मतवाला हुन्थ्यो, आमा बाबुको आज्ञा पालन गर्दैनथ्यो, अटेरी हुन्थ्यो, बदमास हुन्थ्यो भने त्यस छोरालाई सहरको मूल ढोकामा लगेर धर्मगुरुहरूको अगाडि त्यहाँ भेला भएका सबै मानिसहरूले ढुङ्गाले हानेर मार्नु भन्ने व्यवस्था दिएको थियो। अब हेर्नुहोस्, छोरो फर्केर आउँदाखेरि त गाउँको बाटो भएर आउनु परेन। सो यदि बाउ गएर उनले अँगाल्दैन थिए, छोराको सुरक्षा गर्दैन थियो भनेदेखि गाउँलेले ढुङ्गाले हानेर मार्ने अवस्था थियो, किनकि उडन्ते पुत्र भनेको त व्यवस्थाको विपरीत काम गरेर फर्केर आएको मानिस थियो। त्यसै कारणले गर्दाखेरि बाउले छोराको सुरक्षाको लागि उनी कुदेर गए र अँगालो हालेर उनलाई चुम्बन गरे। चुम्बन भनेको के हो त भन्नुहुन्छ भने क्षमा दिनु। किनकि छोराले कसको विरुद्धमा पाप गरेको थियो त भन्दाखेरि बाउको विरुद्धमा। सो बाउले जब अँगालेर छोरालाई चुम्बन गर्थे तब यो कुराको पुष्टि हुन्थ्यो कि छोरालाई बाबुले उसका पाप र अधर्महरूको चाहिँ क्षमा दिए। हेर्नु त, कुनै बिग्रिएको बदमास छोरा जब बाबुले अँगालो हाले चुम्बन गरे तब बाबुले उसका सबै पापहरू क्षमा गरेको कुरा पुष्टि हुन्थ्यो। बाबुले छोरालाई क्षमा दिएपछि घरका पारिवारिक सदस्य वा समाजले उसलाई हात लगाउन मिल्दैन थियो। यसरी बाबुहरूले आफ्ना छोराछोरीहरूको सुरक्षा गर्ने। त्यसै कुदेका होइनन् उनी, त्यो उनले त्यतिकै के अरे नियमहरू तोडेका होइनन्। छोरालाई ढुङ्गाबाट हानेर मारिनुबाट बचाउनको लागि उनी कुदेका थिए। कुदेर उनले गए र अँगालो हालेर छोरालाई क्षमा गरे। तर यहाँनिर बाउले छोराको सुरक्षा मात्रै गरेनन्, नौ, बाबुले सुरक्षा मात्र गरेन, तर असल वस्त्र, हातमा औँठी र खुट्टामा जुत्ता लगाइदिएर। Why you think? 22 पदमा हेर्नुहोस्, तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदियो, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो, पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। वाइ? यहाँनिर तिनवटा कुरा गरिएको छ, असल वस्त्र, हातमा औँठी, खुट्टामा जुत्ता। यो भनेको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि औँठी उत्तराधिकारी हो भन्ने एउटा प्रमाण हो। त्यसैले छोराहरूलाई बाउले औँठी दिने गर्थे। त्यसले चाहिँ के प्रमाण गर्छ त भन्नुहुन्छ भने त्यो पारिवारिक सदस्य हो भन्ने प्रमाणित गर्छ।
हेर्नु है त, असल वस्त्र भनेको केवल मालिकका छोराछोरीले मात्रै लगाउने गर्थे, नोकरले होइन। अनि उनलाई चाहिँ तीनवटै कुरा ल्याएर चाहिँ बाउले लगाइदिनको लागि भनेका छन्। त्यसो गर्नुको कारण के हो त भन्नुहुन्छ भने छोराले परिवारमा पाउने उत्तराधिकार हक फिर्ता दिए बाउले। फेरि पनि उनलाई आफ्नो परिवारको सदस्यको रूपमा स्वीकारे, एउटा नोकरको रूपमा होइन। उसले त के भनेको थियो, म फर्केर जान्छु र म बाउलाई भन्दैछु मलाई एउटा नोकर सरह तुल्याउनुहोस्, राइट? तर बाउले उसलाई नोकर होइन, एउटा घरको छोरोमा स्वीकारे। फेरि पनि छोराको सदस्य उनले फेरि पनि फिर्ता गरे। यो दृष्टान्तमा बदमास छोरो पश्चाताप गरेर घर फर्किएपछि एउटा पारिवारिक सदस्यमा हुने इज्जत, आदर र सम्मान दिएर बाबुले आफ्नो छोरालाई स्वीकार गरेको हामी पाउँदछौँ। 25 देखि 32 पद यहाँनिर चाहिँ हामीले यहुदीको वास्तविक स्वभावलाई देख्दछौँ। तपाईँहरूलाई थाहा छ यो तीनवटा दृष्टान्त कसरी सुरु भएको थियो? हराएको भेडाबाट, हो कि होइन भन्नु त? सो हराएको भेडामा के थियो त भन्नुहुन्छ भनेदेखि त्यहाँनिर चाहिँ हामीले के देख्छौँ, ख्रिस्ट प्रभु चाहिँ पापीहरूसँग, कर उठाउनेहरूसँग बसेर खानुभएको र सङ्गति गर्नुभएको हामी देख्छौँ। अनि फरिसीहरूले चाहिँ के भनेर गनगनाइराखेका छन् त भन्दाखेरि यिनले चाहिँ पापीहरूलाई ग्रहण गर्छन् भनेर गनगनाइराखेका छन्। अनि अहिले अन्तिममा आएर चाहिँ हामी उनीहरूको असली रूप देख्दछौँ फरिसीहरूको। अनि त्यहाँबाट यो कुरा जेठो दाजुलाई मन परेन। जब बाउले कान्छो छोरालाई स्वीकारेर चाहिँ उसलाई दिनुपर्ने सबै आदर, सम्मान, इज्जत, परिवारको एउटा सदस्यलाई दिनुपर्ने कुराहरू सबै फिर्ता गरे, तब जेठो दाजुलाई मन परेन। अनि जेठो दाजुले के भन्यो? ऊ रिसायो। भाइ सकुशल र स्वास्थ्य फर्किआएको कुरामा जेठो दाजु खुसी र हर्षित हुनुको साटो जेठो दाजु रिसले घरभित्र जान पनि मानेन। बाबुले बाहिर गएर जेठालाई मनाउँदा पनि जेठो दाई घरभित्र जान मानेन। बाबुले कान्छो छोरो फर्केर आएपछि क्षमा दिएर छोराको रूपमा स्वीकार गरे, तर दाजुले मेरो भाइ भनेर स्वीकार गरेन। यो तपाईको छोरो मेरो भाइ होइन, तपाईको छोरो मेरो भाइ होइन। देख्दै हुनुहुन्छ? बाबुले स्वीकार गरे तर दाजुले मेरो भाइ भनेर स्वीकार गरेन। बाबुले झै जेठो दाजुले भाइप्रति दया, माया र क्षमा देखाएको हामी पाउँदैनौँ। घरभित्र जान र उत्सवमा सहभागिता जनाउन ऊ मानेन। बाबुले भाइसित गरेको दयालु, कृपालु, प्रेमी व्यवहारको जेठा दाजुले घर बाहिर उभिएर विरोध प्रदर्शन गर्यो। सो आजको वचनबाट हामीले के कस्ता व्यावहारिक शिक्षा सिकेको पवित्र आत्मा चाहनुहुन्छ त, इच्छा गर्नुहुन्छ त? यो त हामीहरूले अहिलेसम्म उडन्ते पुत्रको बारेमा हेर्दै आयौँ, है। सो परमेश्वरले यसबाट, पवित्र आत्माले यसबाट हामीहरूलाई सिकाउन चाहिँ के चाहनुहुन्छ त? हामीहरूले के सिकेको चाहनुहुन्छ? पहिलो, भोगविलास, लापरवाही जीवन। यो उडन्ते छोराबाट लापरवाही जीवन जिउनुको परिणाम हामीले देखिसकेका छौँ। जसले यी तीनवटा कुरालाई प्रेम गर्छ ती मानिसहरू आफै नष्ट हुन्छ। सो ती तीनवटा कुरा के के हुन्? भोगविलासका तीनवटा कुरा के के हुन्?
जुवातास, जाँडरक्सी, मादक पदार्थ र वेश्यावृत्ति, है। यी तीनवटा काम गर्ने मानिसहरू चाहिँ एउटा लापरवाही जीवन जिउने मानिसमा पर्दछन्। चाहे शारीरिक होस् वा आत्मिक होस्, लापरवाही जीवन जिउनु भनेको बुद्धिहीन र अज्ञानी जीवन हो। निर्बुद्धि भनिन्छ तिनीहरूलाई। उनीहरू चाहिँ निर्बुद्धिहरू हुन्। हेर्नु है त, मादक पदार्थ, जुवा, तास, वेश्यावृत्तिलाई प्रेम गर्ने मानिस यो संसारमा धनी हुँदैन र आउँदै गरेको नयाँ संसारमा पनि धनी हुँदैन। मादक पदार्थ, जुवा, तास र वेश्यावृत्ति यी तीन कार्य गर्ने मानिस आफै पनि नष्ट हुन्छ र परिवारको लागि पनि यस्ता मानिसहरू हानिकारक हुन्छ। आफै त नष्ट हुन्छ हुन्छ, तर परिवारको लागि पनि यस्ता मानिसहरू हानिकारक हुन्छ। यदि हामीहरूमध्ये कोही पनि मादक पदार्थ, जुवातास र वेश्यावृत्ति यी तीन कुराहरूलाई प्रेम गर्छौँ, भोग विलासले मातेका छौँ, होस र चेत नै गुमाएर लापरवाही, बुद्धिहीन र अज्ञानी जीवन जिउँदैछौँ भने उडन्ते छोराले चाहिँ होसमा आएर पश्चाताप गरेर प्रभुमा फर्कनु पर्दछ, किनकि यसले तपाईँ र मेरो जीवनलाई फाइदा गर्दैन। इभेन्चुअली यी कुराहरूले तपाईँ र मेरो जीवन नष्ट गर्दछ, किनकि मादक पदार्थ, जुवातास र वेश्यावृत्ति यी तीन कुराहरूले तपाईँको सांसारिक जीवन पनि नष्ट हुन्छ र आत्मिक जीवन पनि नष्ट हुन्छ। दुईटै जीवनमा असर गर्छ यो कुराले। मादक पदार्थ, जुवातास र वेश्यावृत्ति यी तीन कुराहरूको पछि लागेर सांसारिक कुराहरू पनि गुमाउनु हुनेछ र स्वर्गीयको घर र जीवन पनि गुमाउनु हुनेछ। त्यसैले भलाइ यसैमा छ, सांसारिक अभिलाषामा पर्ने कुराहरू त्यागेर पश्चाताप गरी प्रभुमा फर्कनु सबैभन्दा ठुलो भलाइको कुरा हो। यी तीनवटा त मुख्य कुरा भने मैले सुख विलासमा पर्ने कुराहरू, तर त्यसभित्र धेरै अरू कुराहरू पर्दछन् जो तपाईहरुलाई भनिराख्नु पर्दैन, तपाईहरु आफै जान्नुहुन्छ। यसकारण सबैभन्दा युवाहरू, हामीहरू युवाहरूलाई सबैभन्दा छिटो खेदेर भेटाउने भनेको वेश्यावृत्ति हो अथवा व्यभिचार हो। सो यी कुराले तपाईँ र मेरो जीवनमा भलाइ गर्दैन। यिनीहरूले तपाईँ र मेरो सांसारिक जीवनलाई पनि नष्ट गर्छ र आत्मिक जीवनलाई पनि नष्ट गर्छ। त्यसैले पश्चाताप गरेर फर्केर आउनुहोस्। परमेश्वर हामीलाई होसमा आउनको लागि बोलाउँदै हुनुहुन्छ। आफ्ना पाप र अपराधहरू स्वीकार गरेर साँचो पश्चाताप गरी परमेश्वरमा फर्कन परमेश्वर बोलाउँदै हुनुहुन्छ। परमेश्वर पिता तपाईँको घर फिर्ती कुरेर बस्नु भएको छ। उहाँ तपाईँका सबै पाप र अपराध क्षमा गरी स्वर्गीय परिवारको उत्तराधिकार हक दिएर तपाईँलाई फेरि पनि आदरणीय सन्तानको रूपमा सबै इज्जत आदर दिएर ग्रहण गर्न तयार हुनुहुन्छ। सो फर्कनुहोस्। जब तपाईँ आफ्ना पापहरूको साँचो पश्चाताप गरी परमेश्वरतर्फ फर्कनुहुन्छ, तब उडन्ते छोरालाई बाबुले असल वस्त्र, हातमा औँठी र खुट्टामा जुत्ता लगाइदिएर छोराले पाउने, परिवारमा पाउने उत्तराधिकार हक फिर्ता दिए झैँ, नोकर होइन तर परिवारको सदस्यको रूपमा स्वीकार गरे झैँ परमेश्वरले तपाईँलाई ख्रीष्ट प्रभुका पवित्र धार्मिकताका असल वस्त्र पहिर्याइदिनुहुनेछ र आफ्नो सन्तानको रूपमा स्वीकार्नुहुनेछ, अँगाल्नुहुनेछ र चुम्बन गर्नुहुनेछ, किनकि उहाँ असल पिता हुनुहुन्छ। त्यसकारण आफ्ना प्रेमी परमेश्वर पिताको घरमा फर्कनुहोस्। उहाँको प्रेम, दया, कृपा, अनुग्रह र भलाइलाई सम्झी पिताको घर आउनुहोस्, पिताको घर आउनुहोस्। प्रियहरू, परमेश्वर पिताको घरमा मात्र साँचो जीवन, साँचो आनन्द, साँचो शान्ति र साँचो समृद्धि छ, संसारमा होइन। दोस्रो, यहुदीहरूको वास्तविक स्वभाव। धेरै यहुदीहरू आफूलाई महापवित्र र धर्मी ठान्थे, किनकि उनीहरू आफ्ना पुर्खाहरूले स्थापना गरेका नियमहरू अति नै सावधानीपूर्वक मान्ने गर्थे, जीवनमा उतार्ने गर्थे, व्यवहारमा उतार्ने गर्थे। यसर्थ कर उठाउने र उनीहरूका पुर्खाले स्थापना गरेको नियम अनुसार पापी काम गर्ने, अधर्म काम गर्ने उडन्ते पुत्र जस्ता छोरासँग उनीहरू कुनै सरोकार राख्दैनथे। उनीहरूलाई पापीको संज्ञा दिँदैन। उनीहरूसँग बसेर खानु अथवा उनीहरूसँग सङ्गत गर्नु भनेको सुँगुर छुने जस्तै थियो उनीहरूको लागि। त्यति अपवित्र र अशुद्ध मान्दथे उनीहरूले। हेर्नु है, पापीलाई परमेश्वरले प्रेम गरेर अँगाले चाहिँ, ख्रीष्टले प्रेम गरेर अँगाले चाहिँ, ख्रीष्टले क्षमा गरे चाहिँ, क्षमा दिएर चाहिँ उनीहरूलाई पिताको घरमा फर्काउनुको साटो उनीहरू छुइछ कि भनेर अलग बस्ने गर्दथे। यी यस्ता मानिसहरूसित बसेर खानु, मित्रता गर्नु सामाजिक रूपमा अस्वीकार ठान्थे उनीहरू। जब येशू प्रभुले कर उठाउने र पापीहरूलाई स्वागत गरेको उनीहरूले देखे, तब उनीहरूलाई मन परेन र गनगनाउन लागे। किन पवित्रता र धार्मिकताको जीवन जिउन कर उठाउने र पापीहरूलाई छुनु हुँदैन, उनीहरूसित मित्रता गर्नु हुँदैन र बसेर खानु हुँदैन भनी फरिसी र शास्त्रीहरू भन्दथे। फरिसी र शास्त्रीहरूको जस्तो आफूलाई महापवित्र र धर्मी देखाउने स्वभाव आजका धेरै विश्वासीहरूमा छ, धेरै विश्वासीहरूमा छ। पापीहरूलाई येशू प्रभुले झैँ प्रेम, दया र कृपा देखाउनुको साटो फरिसी र शास्त्रीहरूले झैँ घृणा गर्ने बानी धेरै विश्वासीहरूको हुन्छ। हो, पापीसँग बसेर खायो भने उसको पाप मलाई सर्ने हो कि भनेर अलगै बस्ने विश्वासीहरू हुन्छ। पापीहरूसँग सङ्गत गर्दाखेरि त्यो सङ्गतले के अरे उनीहरूको पाप ममा सर्ने हो कि भनेर सरुवा रोग जस्तो आफूलाई कोरोना लाग्छ भनेर मास्क लगाए जस्तो आफूलाई अलग राख्ने धेरै मानिसहरू छन्। त्यो ढोगी स्वभाव, त्यसलाई ढोगी स्वभाव भनिन्छ। येशू प्रभु जति पवित्र कोही थियो? येशू प्रभु जति धर्मी कोही थियो? पापी र कर उठाउनेहरूको अपवित्र र के अरे अपवित्र हुन्छु भनेर उहाँले उनीहरूसँग अलग रहनुभयो? नो, किनकि उहाँ पाप बोक्न आउनुभएको थियो। उनीहरू धर्मीलाई बोलाउनु होइन तर पापीलाई बोलाउन आउनुभएको थियो। येशूले चाहिँ पापीहरूलाई स्वीकार गरेर उनीहरूसित मित्रता गरी परमेश्वरको प्रेम, अनुग्रह र कृपा हामीहरूले प्रकाशमा ल्याउनु पर्ने हुन्छ। यसकारण हामी चाहिँ फरिसी र शास्त्री जस्तो हुनु हुँदैन। उनीहरूको स्वभाव र चरित्रभन्दा ठिक विपरीत स्वभाव, ख्रीष्टको जस्तो स्वभाव र चरित्र हामीहरूको हुनुपर्दछ। यसकारण हामी चाहिँ ख्रीष्ट स्वभावका विश्वासीहरू हुनुपर्दछ। ख्रीष्ट स्वभावका विश्वासीहरू।
फरिसी र शास्त्री स्वभावका फरिसी र शास्त्रीहरू होइन। पापीहरूको पापी र अधर्मी कार्यहरूदेखि आफूलाई अलग गर्नुपर्छ, तर पापीहरूसँग मित्रताको सम्बन्ध बसाउनु पर्दछ। उनीहरूको मित्र भएर आफ्नो असल जीवनशैली, स्वभाव र चरित्र, बोली वचन र सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गरेर परमेश्वरको प्रेम, अनुग्रह र दयाको प्रकाश उनीहरूको जीवनमा हामीहरूले छर्नु पर्दछ। कि उनीहरूलाई थाहा छैन कि हामी अन्धकारमा जीवन जिउँदैछौँ भन्ने कुरा, किनकि यो संसारको देवले उनीहरूका आँखाहरू ढाकिदिएको छ। त्यसैले परमेश्वरको महिमा उनीहरू देख्न सक्दैन। अनि त्यो महिमा, परमेश्वरको महिमा प्रकट ल्याउनको लागि नै तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ। परमेश्वरले चाहनुहुन्छ सबै मानिसहरू उहाँमा फर्केर आउन्, पिताको घर फर्केर आउन् र सबैले उद्धार र मुक्ति पाउन्। त्यसैले हामी उडन्ते पुत्रको दाजु फरिसी र शास्त्री जस्तो होइन, तर हाम्रो ज्येष्ठ दाजु येशू प्रभु जस्तो हुनुपर्छ। किनकि परमेश्वर पिता सबै पापी र अधर्मीहरूले आफ्नो पाप अधर्मको पश्चाताप गरी हामीले चाहिँ उद्धार, मुक्ति र अनन्त जीवन चाहेको चाहनुहुन्छ, इच्छा गर्नुहुन्छ। सो जस्तो हाम्रो पिताको इच्छा छ त्यस्तै हामी उहाँका सन्तानहरूको इच्छा हुनुपर्छ। किनकि हाम्रो बोलावट अन्धकारमा भएकाहरूको निम्ति परमेश्वरमा खिचेर ल्याउने ज्योति भएर जीवन जिउन भएको। यसकारण पावल भन्छन्, ख्रीष्टको आगमन हिजोभन्दा आज धेरै नजिक छ। त्यसैले उनले भन्छन्, मोजमज्जा, पियगटपन, व्यभिचार, भ्रष्टाचार, झगडा, डाहा जस्ता अन्धकारका कामहरू छोडेर येशू ख्रीष्टलाई धारण गरौँ। ख्रीष्टलाई धारण गर्नु भनेको पवित्र करुणा, दया, दीनता, नम्रता, सहनशीलता र धैर्य जस्ता स्वभावहरू धारण गर्नु। हामीले आफूलाई मानिसहरूसँग जसले ख्रीष्टलाई, जसले साँचो परमप्रभु परमेश्वरलाई चिन्ने मौका पाउनु भएको छैन, उनीहरूसँग अलग बस्ने होइन। हामीले उनीहरूसँग मित्रता गरेर ख्रीष्टको प्रकाश छर्ने, जीवनको प्रकाश छर्ने, आशिषको प्रकाश छर्ने, उद्धार र मुक्तिको प्रकाश छर्ने। हिजो तपाईँ र म पनि उनीहरू जस्तै थियौँ, होइन र? कि होइन? तर ती मानिसहरू हाम्रो जीवनमा आए जो ख्रीष्ट जस्तै जिउने। उनीहरूले हामीहरूदेखि अलग बस्ने प्रयास गरेनन्, उनीहरू गरेनन्, तर हामीहरूसँग मित्र भए हामीहरूलाई ख्रीष्टको प्रकाश छरे अनि हामीहरू अन्धकारबाट ख्रीष्टको ज्योतिमा आउने मौका र अवसर पाए। पापलाई छोडेर धार्मिकतालाई प्रेम गर्ने मौका र अवसर पाए। जसरी परमेश्वर पिताले तपाईँ र मलाई घरमा स्वागत गर्नुभएको छ, हामी पनि मानिसहरूलाई स्वागत गर्न सधैँभरि तयार रहनुपर्छ। उनीहरूको लागि ख्रीष्टको ज्योति भएर उनीहरूलाई ख्रीष्टको प्रकाश हामीले पुर्याउनु पर्छ। जसरी कसैले हामीहरूको जीवनमा ख्रीष्टको प्रकाश ल्यायो, आज तपाईँ र मेरो काम हो उहाँहरूको जीवनमा ख्रीष्टको प्रकाश छ। अनि ख्रीष्टको प्रकाश हामी कसरी छर्न सक्छौँ त भन्नुहुन्छ भनेदेखि ख्रीष्टीय स्वभाव जीवन जिएर। त्यसैले ख्रीष्ट जस्तो हुनु र उद्धार र मुक्तिको सन्देश हामी बस्ने ठाउँमा, हामी काम गर्ने ठाउँमा, हामी जाने बजारमा छरौँ, ताकि जसरी तपाईँ र मैले अनन्त जीवन पाएका छौँ, जसरी तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ, त्यो उद्धार र मुक्ति अरूलाई पनि बाँडौँ र अरूलाई भनौँ, पिता परमेश्वर तपाईँलाई स्वागत गर्न पर्खेर बस्नु भएको छ। फर्कनुहोस्, घर फर्कनुहोस्। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। एक समय थियो जब हामी पापी थियौँ, हामी अधर्मी थियौँ, हामी उडन्ते पुत्र जस्तै थियौँ, तर तपाईँले हामीहरूलाई सुसमाचारको ज्योति छर्नुभयो र अन्धकारबाट, हाम्रा पापहरूबाट, हाम्रा अधर्महरूबाट हामीहरूलाई बोलाउनु भयो, हामीलाई निकाल्नु भयो, ल्याउनु भयो। जब तपाईँमा हामी फर्केर आयौँ, कहिलेकाहीँ हामी फरिसी र शास्त्रीहरूको जस्तो जीवन जिउँछौँ। प्रभु हामीलाई क्षमा गरिदिनुहोस् र हामीलाई ख्रीष्ट हाम्रा प्रभु जस्तो जीवन जिउन सहयोग गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, हामीहरूले सुसमाचारको जीवन जिउन सकौँ, मानिसहरूलाई दोष देखाउने होइन, तर उनीहरूलाई ख्रीष्ट देखाउन हामीहरूलाई सहयोग गर्नुभएको छ। हाम्रो स्वभावबाट, हाम्रो बोलीचालीबाट, हाम्रो जीवनशैलीबाट ख्रीष्टको प्रकाश छर्नको निम्ति हामीलाई सहयोग गर्नुहोस्, ताकि हाम्रा साथीहरूलाई त्यो निस्वार्थ प्रेम गर्न सकौँ, हाम्रा साथीहरूलाई निस्वार्थ सहयोग गर्ने हृदय दिनुभएको होस्, साथीहरूलाई निस्वार्थ रूपमा चाहिएको सहयोग गरिकन ख्रीष्टको प्रेम प्रकाशमा ल्याउन हामीलाई सहयोग गर्नु। प्रभु, यदि हामीहरूमा कुनै उडन्ते पुत्रका जस्ता स्वभावहरू भएदेखि क्षमा गर्नुहोस् र हामीहरूलाई आजदेखि तपाईँका पुत्र येशू प्रभु जस्तै जीवन जिउन सहयोग र सहायता गर्नुहोस्। तपाईँको महिमाको निम्ति, तपाईँको आदरको निम्ति, तपाईँको प्रशंसाको निम्ति सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू प्रभुद्वारा ल्याउँदछौँ। येशू प्रभुको नाममा आमेन।